पनि अट्छ होला, यसमा पनि हाल्नु है एउटा।
मेरो चप्पल उतै राखिदिन फेरि। चप्पल कहाँ गयो मेरो?
अब हामी र्‍यालीको तयार गर्छौँ। तसर्थ सम्पूर्ण अभिभावकज्यूहरूले
अब के थाहा हजुर कता हुनुहुन्छ अब?
दाइ, यो भिडियो तपाईँको एकट्ठा हुन्छ कि मतलब एक दुईजना कसैको खिच्न आउनुभएको हो कि?
होइन, आफ्नै हो।
पर्सनल पर्सनल लागि।
कता कता गयो भाइ?
सिधा त यहाँ हुन्छ नि त। हेर क्यामेरा हेर्दा अगाडि।
छोरी कपडा।
केही हुन्न छैन, हिँड्न नसकेर कुन जान्छ अब त।
यता हेर न एकचोटि, त्यो सामान राम्रोसँग समाउनु। उता टिका लगाऊ।
यता हेर न।
अब बिहा सुरु भयो। ल यता हेर है सबैजनाले है, यता हेर है, यता हेर त नानी हेर।
उता उता यसो हटिदिनु भन त गार्जेनहरूलाई।
आउनुहुन्न।
नानु गनाउनु मुखमा नानु।
नराख मुखमा, नराख।
श्री नेवार सेवा समितिद्वारा आयोजित 16औं संस्करण, अहिलेको 16औं पटक यो यी बेल बिहा कार्यक्रममा उपस्थित कन्याहरू, अभिभावकहरू कृपया आफ्नो ठाउँमा पछि पञ्चकर्म। अत्यन्त महत्त्वपूर्ण र पवित्र परम्परागत सांस्कृतिक धार्मिक अनुष्ठान हो। यो बेलको फल वुड एप्पलसँग साना केटीहरूको प्रतीकात्मक विवाह जुन किशोर हुनु अघि रजस्वला हुनुभन्दा पहिले गरिन्छ। यी बेल विवाहका प्रमुखहरू पक्षहरू भगवान विष्णुसँग विवाह। यस अनुष्ठानमा बेलको फललाई भगवान विष्णु सुवर्ण कुमारको रूप मानेर कन्यादान गरिन्छ। बेल कहिल्यै नकुहिने, सधैँ ताजा रहने भएकोले यसलाई अमरता र पवित्रताको प्रतीक पनि मानिन्छ। उद्देश्य वैधव्यबाट सुरक्षा। यो परम्पराको मुख्य उद्देश्य केटीहरूलाई राख्नुहोला, हल्ला नगरिदिनु होला। गुरुजीको कुरा राम्रोसँग अभिभावकज्यूहरूले सुनिदिनु होला। आफू पनि शान्त बस्नु होला र कन्यालाई पनि शान्तसँग राखिदिनु होला।
ल टिका लगाएको हो सबैले लगाएको। सानो फुल एउटा टाउकोमा राख्ने, सानो फुल टुक्रा गरेर राख्ने, धेरै धेरै भयो, सानो टाउकोमा राख्ने। या टिका लगाउने, टिका लगाउने, टिका लगाउनु। ल ल ल हो। अब सबैले एकुन्टा पैसा एउटा हुन्छ होइन, एकुन्टा हुन्छ होइन, हो होइन, मैले नबिर्सिरहेको। एउटा पैसा, फुल, चामल, जौतिन नानीको हातमा राख्ने। फुल, जौतिन, चामल अनि एउटा पैसा अनि पानी राख्ने, अलिकति पानी राख्ने, पूजा भाँडो छोइराख्ने, पूजा भाँडो छोइराख्ने, कोटा पूजा छोइराख्ने, कोटा पूजा। पछाडि फेरि हल्ला भयो, सुनिएन, पछि बाजेले भनेको सुनेन, गुरुले भनेको सुनेन भन्न नपाओस्। कृपया शान्त भइदिनुहोस्। तपाईँले शान्त भयो भने मैले भनेको प्रश्न बुझिन्छ, सजिलो हुन्छ। बस हल्ला नगरिदिनुहोस्। आमाहरूले पनि अभिभावकले पनि हल्ला गरिदियो भने यस्तो भयो हल्ला। ल त्यो विष्णु विष्णु भन्ने नानीहरूले सबैले विष्णु विष्णु भन्ने। नमस्कार सहस्रनामने पुरुषाय सहस्रते सहस्रे युगधारिण श्री मद्भवत महाप्रसिद्ध विश्वाग्र्या प्रवण मध्ये सिद्धार्थ श्रीमद्भवत महाप्रतिष्ठ सकल जगत सृष्टि कामकारिणी श्री ब्रह्मण्यो विद्यकारिणी श्री श्वेतापत्रे श्री परिवेष्टिते नमो परिवेष्टिते अस्मत् भन्ने नानीहरूले अस्मत् अस्मत् स्याबास।
पैसा छैन खुद्रा।
ल मम, ल तिमीहरूको आफ्नो नाम लो बाबा, नाम लो, तिमीहरूको आफ्नो नाम भन त। स्याबास। ल नाम भन्छ है। बाल विवाह विवाह भोग्ने। ल भोलिन्टियर बहिनीहरूले यो लिएर आउन, यो सबै त्यो नानीहरूको हातमा भएको त्यो फुल चामल दक्षिणा दिएर आउने। ल बिस्तारै पोललाई याद गर्नु। हो स्याबास। टिका लगाइसक्यो भने त अब अलिकति चामल पनि लगाइदिने, एउटा फुल राखिदिने। दीपनारायण देव पुष्पम देव जय जयमसी। बिस्तारै स्याबास। या फलाना फला आफू या शान्त मुञ्चन्त समूह फुल एउटा पनि राखिदिने, फुललाई छ नै। ल अब चामल लिएर बिन्ती गर्ने, चामल फोरी लिएर हात बिन्ती नमस्कार गर्ने। वक्रतुण्ड महाकाय कोटि प्रभो निर्गुण गुरुदेव सर्वकामादि सिद्धि वीराय विष्णुपाय नमः। सर्वगुण सर्वशान्ति करोमि। आफ्नो सुकुनामा पूजा गर्ने, सुकुनामा पूजा गर्ने, सुकुनामा पूजा गर्ने। हो अब पूजा गरिसक्यो होइन सबैले, पछाडि हल्ला नगरिदेऊ, पछाडि हल्ला भयो है। अलिकति हातमा पानी लिने, यसरी पानी भरिमा गोलो बनाउने एक राउन्ड। ल सबै नानीहरूले हातमा पानी लिने गोलो बनाउने, हातमा पानी लिने, हातमा पानी राखिदिने, हातमा पानी लिने, यसरी गोलो बनाउने। अगाडि अगाडि अगाडि, यहाँ आफ्नो अगाडि पानीले गोलो बनाउने, हातले छोएर भरिमा छोएर बनाउने।
पानीको भाँडो छ नि आफ्नो, करुवा पात्र भनेको केही हो। करुवा आफ्नो अगाडि हेर्नु करुवा चाहिँ केही हो? करुवा पात्र यस्तो ठुलो भाँडो बोकेर हिँड्नु पर्दैन, यही हो करुवा पात्र। करुवा पात्र भनेको आफ्नो करुवा हो। त्यो करुवामा तीनपल्ट पूजा गर्ने। ब्रह्मणे नमः, विष्णु नमः, रुद्रा नमः, ईश्वर नमः, सदाशिव नमः, गङ्गा नमः, यमुना नमः, सरस्वती नमः। वर्ण मूर्ति चन्द्रमा आकारले टिका लगाइने, चन्द्रमा आकारले, लामो लगाउने होइन, चन्द्रमा आकारले, चन्द्रमा आकारले अर्धचन्द्र ल टिका लगाइदिने। एउटा बाटेको धुप बाल्ने, यताबाट बाल्ने, यताबाट एउटा बाल्ने पुग्छ, हो एउटा बाल्ने पुग्छ, यताबाट बाल्ने, एउटा बाल्ने पुग्छ, एउटा बाल्ने। ल यहाँ घन्टी बजाउनु हुँदैन, अझ घन्टी बजाउनु हुँदैन। मैले भर्खरै भनेको। अब सुकुन्डामा बाल्ने, सलाई कोर्ने होइन, लाइटमा बाल्ने होइन। यो सुकुन्डा हामीले पूजा गरिसकेको हुँदा यो सुकुन्डाको बत्ती शुद्ध भयो। शुद्ध भएको हुँदा हरेक पल्ट बत्ती बाल्दा, हरेक पल्ट धुप बाल्दा त्यो सुकुन्डामै बाल्ने। अब अर्को बाल्यो भने त्यो फेरि पूजा गर्नुपर्ने हुन्छ। त्यस अर्थमा हाम्रो परम्परामा सुकुन्डामा बालिसकेपछि घन्टी बजाउनु हुँदैन, सुकुन्डामै बाल्ने, अन्त बाल्ने होइन। अब त्यो पानीको भाँडामा देखाउने देव जयदनमसी हो। अब अलिकति चामल भैमा राख्ने थोरै, अनि चामलको बाटी राख्ने। अब बोर्डमा होइन, हामी भपूजा गर्छ गर्दैन, भपूजा गर्दाखेरि गर्ने याद गर्नु हो। त्यसरी ल अलिकति राख्ने, त्यसको बाटी राख्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। त्यो मण्डलमा फुल चढाएको छ कि छैन? मण्डलमा चढाएको फुल टकमा राख्ने, मण्डलमा चढाएको फुल टकमा राख्ने सबै कन्याहरूले मण्डलमा चढाएको फुल टकमा राख्ने। त्यो नानीको ध्यान यता गर्ने, अन्त हेर्छ, अरू के हेर्छ। बा मण्डलको फुल टकमा राखे सबैले राख्यो, पछाडि सबैले फुल टकमा राख्यो मण्डलको पछाडि सुनेको छ कि छैन? अब एउटा फुल लिने आधा गर्ने, आधा सुँगेर अगाडि राख्ने, आधा सुँगेर पछाडि पठाउने। आत्मसूर्य आत्ममूर्ति नमः। सबैले गऱ्यो भने त अब कन्याहरू सबै उठ्ने ल उठ्ने,
बाबु ओइ बाबु, ऊ टोपी खस्यो नि बाबुको, आऊ लिएर आऊ, यता आऊ, यता बस्न पाउनु, आऊ आऊ, यता बस्न पाउनु, आऊ गाडी आऊ आऊ।
सबै कन्यालाई नमस्कार गर्ने। त्यो पितृकोप नहोस् भन्नका लागि यो आफ्ना छोरीहरू बाउको घरमा रजोवती नहुँदै नहुँदै यो कन्यादान गरिन्छ। यो के बेल विवाह, सुवर्णकुमार विवाह गर्छन्। अब यसको एउटा सामाजिक मान्यता के छ त भने यो नानी बिस्तारै वयस्क हुँदैछ, ठुली हुँदैछ, यिनी म व्यापारमा लाग्नुपर्छ, मेलापातमा लाग्नुपर्छ, आमा कता कता लाग्छन्, त्यसकारण अब कसको जिम्मामा दिउँ, कसलाई हेरविचार गरेर भनौँ भने हामी भगवान्लाई पुकार गर्छौँ, लौ न भगवान्, प्रभु मलाई यसो गरिदियो उसो गरिदियो भन्छौँ नि। बस त्यसैको एउटा के सुवर्ण, राम्रो वर्णको, राम्रो चरित्रको, राम्रो स्वभावको केटालाई यसलाई हेरिदिउँ भनेर भर्न गर्ने हो यो। अर्को अर्थमा यो गरिसकेपछि अघि पनि भने विधवा भएर बस्नु पर्दैन। नेवाः परम्परामा जहिले पनि रातो लगाउनुहुन्छ। यस अर्थमा सामान्य तपाईँहरू सबैले यहाँ हातको पतासी लगाउनु भएको छ।
मैले खै।
सक्यो। गर्नुभयो, सबै पछाडि पनि गर्यो। चामल र पानीले धुम्राएर कुना गरेर पूजा गरिदिने। अब यहाँ श्राद्धमा दक्षिणा चढाउने, यहाँ श्राद्धमा दक्षिणा चढाउने, सबै कन्याहरू सबै यहाँ सब दक्षिणा चढाउने। कोटवा पुजा एउटा मात्र ल्याउने, कोटवा पुजा एउटा मात्र ल्याउने। त्यसमा जौ, तिल, चामल, चामल रातो होइन, सेतै जौ, तिल, चामल, फुल अनि जजङ्का भन्छौँ हामी। त्यो लामो जनै जनै होइन, जजङ्का, सानो जजङ्का यो भयो। र त्यसपछि भोलि अर्घ दिनुपर्छ, अर्घ आज होइन, भोलि अर्घ चाहिन्छ। र त्यसपछि घन्टी भोलिलाई चाहिन्छ। अनि बेलीको फुल भन्छौँ हामी, तपाईँहरू के भन्नुहुन्छ? यहाँ स्वस्थानी फुल पनि भन्दा रहेछन्। दुबो राखेको बेलीको फुल, दफामा बेलीको फुल जसमा दुबो राखेको हुन्छ, त्यो तिनवटा अर्घ दिनलाई, त्यो तिनवटा, अनि अलिकति गाईको दुध र त्यसपछि निनीलाई, निनी भनेको फुपू थाहा छ है, नङ थाप्ने निनीलाई कपडा र थाल, निनी रिसाउला फेरि, निनीलाई कपडा र थाल। र त्यसपछि अब भन्न पनि गाह्रो, सुनको प्रतिमा नाम लिन गाह्रो, डरलाग्दो छ अहिले है। पहिला शैलेशमा भन्थ्यो, मैले भन्थेँ, आफैले पनि अप्ठ्यारो। अब चाहिने कुरा त भनिदिनु पर्यो, यति भनिदिएँ मैले। सुनको प्रतिमा, जसलाई सानो प्रतिमा, अब चक्का भनेको सानो टुक्रा ल्याएर त्यो बेलमा राख्ने हो, सुनको टुक्रा। र त्यसपछि तपाईँहरूलाई मेरो एउटा अनुरोध छ, सबैले मेरो आग्रह, म यहाँ भोलि काम सकेपछि लगत्तै भैरवमा गराउन जानु छ। सामान बोकेर दौडादौड गर्नु पनि गाह्रो हुन्छ मलाई, यो सामान उता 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 गर्नु पनि गाह्रो हुन्छ। त्यस अर्थमा तपाईँहरू सबैले सिधाको सट्टामा, अन्यथा नसोच्नुहोस्, सिधाको सट्टामा दक्षिणा दियो भने मलाई सजिलो बनाइदिनुहोस्, यति हो मेरो अनुरोध। किनभने म त्यो बोका बोका लिएर फेरि भैरवा जाउँ, फेरि त्यहाँ दुई दिन काम गरौँ, त्यो कहाँ राख्ने कता बस्ने, यो अप्ठ्यारो हुने भएको हुँदा म यहाँ सकेर लगत्तै फर्केर भए बेग्लै कुरा। त्यसको लागि म तपाईँलाई मैले विशेष अनुरोध गरेको, सिधाको सट्टामा तपाईँले दक्षिणा दिनुहोस्। एउटा सानो पूर्ण पात्र चाहिँ चाहिन्छ, फेरि चामलको पूर्ण पात्र, त्यो चाहिँ अनिवार्य ल्याउनुहोस्। र त्यसपछि यहाँ होम गर्नेलाई चरु, चरु थाहा छ तपाईँले, किनेर नल्याउनु, किनेको चरु काम छैन। यो धेरैले किनेर ल्याउँछ, के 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 धुलो लाग्छ, त्यो चरु होइन। चरु भनेको अलिकता चामल, अलिकता जौ, अलिकता तिल, कालो तिल, र त्यसमा घिउले मोल्ने, त्यो चरु हो। त्यो हो चरु। के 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 बट्टाको ल्याएर देख्ने, त्यो इन्डियामा चल्छ होला, यहाँ चल्दैन, कता कता चल्छ होला। मैले त्यसको विरोध गरेको होइन, तर हाम्रो संस्कार अनुसार त्यो होइन। यो याद गर्नुहोस्, यो याद गर्नुहोस्। त्यसपछि एक मुठा थोरै घिउमा मोलेको बत्ती, याद भयो सबैले सामान याद भयो, घिउमा मोलेको बत्ती र चरु, गाईको दुध, बेलीको फुल, सुनको प्रतिमा, दक्षिणाको सट्टा के अरे सिधाको सट्टा दक्षिणा, पूर्णपात्र, अनि बेलीको फुल तिनवटा, अर्घा, घन्टी, यावत यो वस्तु ल्याउने। र त्यसपछि अब बुवाको कुरा आउँछ। बुवाले भोलि अनिवार्य टोपी लगाएर आउनुपर्छ, कन्यादान गर्ने बुवाले अनिवार्य, र उहाँले खानु हुँदैन। र कन्यादान गर्नेले भोलि नुन खान पाउँदैन, नुन खान हुँदैन कन्यादान गर्नेले, र नानुले पनि हुँदैन। र यस अर्थमा अब हामी लगभग आजको काम अन्तिम अवस्थामा आइपुगेका छौँ र अब यहाँको आशीर्वाद सुरु हुन्छ। म यहाँ जल दिने र आशीर्वाद दिने काम कुरा सुरु गर्छु। सामान सबैले याद भयो, याद भयो? ल ठिक छ। 9:30 बजीसम्ममा आइपुग्नै पर्छ। निनी 7:30 पर्दैन। अनि बुवा चाहिँ नि 12 बजेदेखि 1 बजीसम्ममा बुवा कन्यादान गर्दै आइराख्नुपर्छ। त्यति 12 बजे भन्दा लाग्दैन होला। हामी 7:30 सबै यहाँ आइपुग्नु भयो भने कता कता ढिलो भयो भने एकजनाको लागि गर्नु पनि मिलेन, कुर्न पनि मिलेन, तपाईँहरूले ढिलो नगरिदिनु। अलिकति 5-10 मिनट यताउता भनेको बेग्लै कुरा, त्यति कुर्न सकिन्छ, लामो समय चाहिँ कुर्न पनि गाह्रो हुन्छ, यसलाई याद गर्नु।
तपाईँ हामी सबै एकै हौँ।
ल आजको काम सकियो। अब यहाँ खानालाई हामी जाने बेला हुन्छ, बजेर जान्छ है नानी, सबै नानीहरूलाई बजेर जान्छ है त।
र हाम्रो उता स्कर्पियो इन्डियाको प्लेट नम्बर इन्डिया।
ल ल म
बजेले समाउनु पर्यो एउटा काम।
यसो यहाँबाट बस्ने कुरा त व्यवस्थित हुनुपर्ने हो। के सन्ता बच्चा लिएर आउने हो? बच्चा लिएर
एउटा भुइँमा राखिदिनु।
बस्ने ठाउँ भएन।
पुगेन।
खै ल्याउनु भएको? ल्याएको
लिएर आउनु।
ल्याइदिँदै अरे खाने खानेपानी हो।
नानी पराठी कसरी त्यसको पराठी मिलाइदिनु त मा।
नानीको थाली, नानीको थाली खै थाल नभए उसमा यहीँ प्लेट पाउँछ नि, प्लेटमा खुवाए नि हुन्छ नि। डिनर प्लेट।
7:30 बजे भोलिको काम धेरै हुन्छ, लामो हुन्छ अलिकति, त्यसैको लागि सम्पूर्ण समयमा आइ सहयोग गरिदिनु पनि म सम्पूर्ण आग्रह गर्दछु र समयमै आइदिनु होला।